ल क्वेसन नम्बर 13 हेरौँ है। क्वेसन नम्बर आजको लागि हामी 13 हेर्नेछौँ। क्वेसन नम्बर 13, ओके। ए 14 हो कि 13 हो? फास्ट टाइप गरौँ त ल। 14 ओके। ल क्वेसन नम्बर 14। हस्, एकजना चाहिँ फोटो पठाइदिनु त क्वेसन नम्बर 14 को। किताब नहुने भाइ बहिनीहरूको लागि अलिकति सहायता हुनेछ। किताब एकदम बुक चाहिँ फास्ट फास्ट गर्नु है, कसैको पुगेको पनि लिइरहेको छैन, कसैको चाहिँ पुग्नेवाला होला, धेरैजनाको चाहिँ पुगिसक्यो। क्वेसन नम्बर 14, ओके। 14 नम्बरमा हेर्नु होला के भनेको छ। A company issue 8,000 share of Rs 100 each, line to line हेरौँ सबजना। Amount payable as under, application 25, allotment 45, first and final 30. Application were received for 12,000 share and allotted to 10,000 applicants on pro rata basis. As excess application money were utilized towards some due on allotment, where remaining application were rejected, all the call money were made and duly received भनेको छ। बडो सजिलो प्रश्न छ। ल यसलाई चाहिँ हामी कम्प्लिट तर्फ लगाउँ। र डेटाहरू ननिकालिकन इक्जाममा पनि नबनाउने, र डेटा पहिला निकाल्ने। र data number first on application, on एप्लिकेसनको amount हो आरएस 25, अन एलटमेन्टको अमाउन्ट हो आरएस 45, अन फर्स्ट एन्ड फाइनलको अमाउन्ट हो आरएस 30। यो सबै जोड्नुहुन्छ भने कति भयो त? ल जोडौँ है, 45 5 50 70 30 100, नो डिस्काउन्ट नो प्रिमियम। त्यसो भए एलटमेन्टको एक्चुअल रेट पनि 45 नै हुन्छ। डिस्काउन्ट प्रिमियम भए फरक निकाल्नुपर्छ, नत्र त्यही हाम्रो लागि के हुन्छ, एक्चुअल रेट हुन्छ। अब त्यसपछि application were receive for 12,000 share, र डेटा नम्बर सेकेन्ड निकाल्ने। नम्बर अफ रिसिभ सेयर 12,000 हो, नम्बर अफ रिसिभ सेयर 12,000 हो। एन्ड एलोटेड के के भनेको छ कि allotted 10,000 applicants on pro rata basis, 10,000लाई pro rata बेसिसमा देऊ रे। अब नम्बर अफ रिसिभ सेयर 12,000 हो, इस्यु सेयर कति हो 8,000, टपमै भनेको छ है सुरुमै 8,000। And allotted to 10,000 applicants, 10,000 एप्लिकेन्ट्सलाई on pro rata basis. ए यति सिम्पल, 10,000लाई चाहिँ के दियो रे प्रोराटा बेसिस भने मिलाएर बेच भन्यो कि। अब हामीलाई मिलाएर बेच्ने रे। अब कति मिलाउने? 10,000 एप्लिकेन्ट्सलाई मिलाएर बेच्नुको लागि त हामीले बेच्न सक्ने maximum capacity number of share कति हो? 8,000 मात्रै हो। त्यसो भए 10,000लाई 8,000 बेच्ने, यसलाई भनिन्छ प्रोराटा, यसलाई भनिन्छ प्रोराटा। अनि के भएको छ? एप्लिकेसन मनी युटिलाइज। अब बाँकी चाहिँ के भएको होला? बाँकी चाहिँ रिजेक्टेड भनेर भनेकै छ। हेर सेकेन्ड लास्ट लाइनमा where remaining application were rejected रे। रिमेनिङ एप्लिकेसन कति हुन्छ? 12,000 टोटल एप्लिकेसन हुन्, 10,000को काम गरिसके, रिमेनिङ एप्लिकेसन भनेको 2,000 हो, 2,000लाई रिजेक्टेड गर्यो, निल गर्यो। यहाँसम्म बुझियो कि बुझिएन? यसो नो पहिला। अहिले आउँछ, अहिले रिकर्डेड भिडियो अहिले आइरहेको छ। यस, अरूले बुझ्नुभयो कि भएन? यो बुझ्नको लागि क्लास सुरुवातबाट पढेको हुनुपर्छ ल। यो एउटा त्यस्तो च्याप्टर हो जो क्लास सुरुवातबाट पढ्नु भएन भने सायद बुझ्न पनि सक्नु भएन। ओके ल, यसपछि अझै म अगाडि कन्टिन्यू गर्छु।
ओके, ल ल ल, केटाहरू बाठो भइसके, भोक लागिहाल्छ नि त अलिअलि। यसपछि पनि अझै एउटा क्लास छ, भोक त लागिहाल्छ। ल अब अगाडि बढौँ है। यति भइसकेपछि फर्मेट ड्र गर्ने, serial number, particular, LF, BR amount, CR amount. एक नम्बरमा अन एप्लिकेसन, अन एप्लिकेसनमा डाइरेक्टली पैसा रिसिभ हुन्छ, bank account debit to share application account, bank account debit to share application account. Narration हुन्छ being share application money received, being share application money receive. Number of receive share 12,000 हो, रेट 25 हो। बुझिएन भने भनौँ यता 12,000 इन्टु 25, 250, 300, 25 दुना 50, 300, 3 लाख भयो। यता यहाँ पनि कति हुन्छ? 3 लाख हुन्छ। यो पैसा सेयर क्यापिटलमा गयो। मेन हाम्रो चाहिँ थिम के हो कि सेयर क्यापिटल बढाउनु हो, त्यसैले यो अमाउन्टलाई यहाँदेखि चट्ट उठाउने र यहाँ राखिदिने। Share application account debit to share capital, यो पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हो, त्यसैले टु सेयर क्यापिटल एकाउन्ट। यसको नेरेसन हुन्छ being share application money transfer to share capital. अझ यहाँ पुरा पैसा यहाँ बराबर नहुन सक्छ, एकैछिन होल्ड गरौँ। यहाँनिर 3 लाख रुपियाँ छ। सेयर क्यापिटलको फिचर्स मिट गराउने है, सेयर क्यापिटलको फिचर्स मिट गराउने। सेयर क्यापिटलको फिचर्स कसरी मिट गराउने? सेयर क्यापिटलको साइड क्रेडिट हो र यसमा रेट र नम्बर राख्दाखेरि एक्चुअल नम्बर अफ सेयर अथवा एक्चुअल रेट राख्नुपर्छ। एक्चुअल नम्बर अफ सेयर, दुईवटा नम्बर अफ सेयर दिएको बेला एक्चुअल नम्बर अफ सेयर 8,000 सानोवाला हुन्छ र रेट भनेको 25 रुपियाँ हो। यहाँ राख्ने 8,000 गुणन 25, 25 चौको 100 दुना 200, यहाँ आयो 2 लाख रुपियाँ। र यसलाई अझै ट्रान्सफर गर्ने टु ब्याङ्क एकाउन्टमा। ब्याङ्क एकाउन्टलाई कसलाई पठाउने भने जसलाई रिफन्ड गरिएको हो त्यसलाई ब्याङ्क एकाउन्टमा पठाउने। जसलाई रिफन्ड गरेका छौँ, कसलाई रिफन्ड गरेका छौँ? 2000 कित्तालाई। ल यहाँ हेर, 2000 कित्तालाई रिफन्ड गरेका छौँ, त्यसैले 2000 इन्टु 25, 25 दुना 50,000, आधा लाख भयो। यहाँ आयो 2,50,000 क्रेडिट साइडमा, डेबिट साइडमा 3 लाख छ। अझै 50,000ले यहाँ कमी छ, यो पैसालाई अब एलटमेन्टमा पठाउने, टु एलटमेन्ट एकाउन्ट हुन्छ। एलटमेन्टमा 50,000 चाहिँ पठाउने, तर लिमिट चेक गर्ने, जान्छ कि जाँदैन भनेर लिमिट चेक गर्ने। लिमिट चेक गर्दाखेरि लिमिटको फर्मुला हो limit is equal to allotted share of pro rata group, allotted share of pro rata group, allotted share of pro rata group into rate of allotment, into rate of allotment. Allotted share of pro rata group भनेको कति हो? 8,000 हो। Allotted share of pro rata group भनेको 8,000 हो। यहाँ कति लेख्ने? 8,000 इन्टु रेट अफ एलोटमेन्ट 45 रुपियाँ है, 45, 45 दुना 90, 45 इन्टु 2 90, 90 दुना 180 हुन्छ कि 360 इन्टु 2 अझै 360। यसको लिमिट कति आयो? 3,60,000 आयो। हामीसित 50,000 मात्रै छ, पुरै पठाउन पाएँ। नेरेसन लेख्ने being share allotment Share application money transfer to share capital, bank and allotment. Yes or no? बुझियो कि बुझिएन? Yes or no fast. Yes or no? ल, यसपछि एलोटमेन्टको है। एकजना भाइको मात्रै मैले नो कमेन्ट देखिरहेको छु। भाइले सुरुवातको दिनदेखिको भिडियो हेर्ने हो, अहिले सरले पठाइराख्नु भएको छ है। ल, अब यसपछि एलोटमेन्टको format share serial number on application account, A on एलोटमेन्टको पालो है। अब अन एलोटमेन्ट, एलोटमेन्टको पैसा देऊ भन्ने इन्क्लाइन छ हामीसित। एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, त्यसैले सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। हिजो अस्ति मजाले मैले सिकाएको थिएँ, एलोटमेन्टको कल इन्ट्री बनाउने, सेयर एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने। यहाँ लेख्ने share allotment account debit to share capital account. यो एलोटमेन्टको ड्यु इन्ट्री हो, डिस्काउन्ट र प्रिमियम यस यहीँमा हिट गर्छ। अहिले नो डिस्काउन्ट नो प्रिमियम भएको हुनाले गर्दाखेरि यसमा कुनै पनि इन्ट्रीले हिट गर्न पाएन। सेयर क्यापिटलमा एक्चुअल नम्बर अफ सेयर 8000 हो, 8000 राख्ने, इन्टु रेट अफ एलोटमेन्ट 45 हो, 45 इन्टु 8000 गर्दाखेरि 3,60,000 हुन्छ। यहाँ पनि कति 3,60,000, यहाँ पनि कति 3,60,000। Being share allotment money made due, अब उसले पैसा पठाउँछ, ब्याङ्कमा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ टु, जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ तब तब सोर्स अफ इन्कम आम्दानीको स्रोत, कुन किस्ताको पैसा हो त्यो क्रेडिट हुन्छ। अहिले किस्ता सेयर एलोटमेन्ट हो, सो सेयर एलोटमेन्ट एकाउन्ट हुन्छ। यहाँ 3,60,000, यहाँ पनि 3,60,000। Being share allotment money received भन्ने है। यो बुझियो कि बुझिएन? यस और नो कमेन्ट गरौँ फास्ट। यसपछि फर्स्ट एन्ड फाइनलको पालो। यस और नो फास्ट। ल, सर, फेल टु पे भन्दा कल्स इन एरर हुन्छ कि कल्स इन एडभान्स हो? फेल टु पे भनेको तिर्न नसक्नु। फेल टु पे, पे गर्नको लागि फेल भयो नि त, तिर्न सकेन। तिर्न सकेन भने कल्स इन एरर भयो। फुल भ्याल्यु पेड गर्यो भन्यो भने, पुरै पैसा दिएको छ भन्यो भने एडभान्स भयो। फुल भ्याल्यु पेड भन्यो भने एडभान्स भयो। अनि कल्स इन एरर कति बेला होला? यति बेला है। ल, ए ब्याङ्कमा चाहिँ ए अगाडिको पैसा हामीले घटाएनौँ। हो, ठिक ठिक। यहाँनिर चाहिँ ब्याङ्कमा पैसा आउँदाखेरि एलटमेन्टबाट कति आएको छ यहाँ हेरौँ त, 50,000। यो पैसा दिँदैन, हामीले मागेको पैसा 3,60,000 हो, पहिलो लाइनको पैसा हो, तर उसले हामीले मागेको जति दिँदैन। 3,60,000मा उसले 50,000 दिँदैन, 3,10,000 देला। ल, दिगलाई करेक्सन गरिहाल। अब यसपछि फर्स्ट एन्ड फाइनलको सिरियल नम्बर हो। यो बिर्सिन्छ है, माइन्ड यताउति डाइभर्ट भयो कि बिर्स्यो फेरि। यहाँ मैले खानामा यहाँ चाहिँ यहाँ बिस्किट अगाडि राखेको थिएँ, मैले चाहिँ कति फास्ट सक्छु अनि खान्छु भनेको थिएँ, त्यहाँ चाहिँ हेर हालत त्यस्तो भयो। त्यस्तै हुन्छ फेरि, माइन्ड डाइभर्ट नगर्ने इक्जाममा। ल, यहाँनिर 3 नम्बरको नाम on first and final. First and फाइनलको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हिन्ट लाइन छ। त्यसैले यहाँ के भयो? Share first and final call account debit to share capital account. यो एउटा यस्तो सोझो इन्ट्री हो, जतिसुकै क्वेसन गाह्रो सजिलो भयो यसलाई केही मतलब हुँदैन, यति हुन्छ बसेमा। सेयर क्यापिटलमा एक्चुअल नम्बर अफ सेयर 8,000 र फर्स्ट एन्ड फाइनलको रेट कति हो? तपाईँहरूले त रटेरै गए पनि भइहाल्यो कि, यो दुई तिनवटा कुराहरू रटेरै जानुहोस्, क्वेसनै यही आउने हो म भन्दैछु। यहाँदेखि रटेर जाँदा पनि भइहाल्यो, यति कुरा त सक्यो। फर्स्ट एन्ड फाइनलको रेट कति छ यहाँ? 30 रुपियाँ इन्टु 30, 8 तिया 24, 2,40,000। यहाँ कति छ? 2,40,000। Being share first and final call money made due. अब यसको पैसा रिसिभ हुने पालो, bank account debit to share first and final call account. Bank account debit, पैसा आयो। जब जब पैसा आउँछ तब तब के गर्छौँ हामी? सोर्स अफ इन्कम क्रेडिट साइडमा लेख्छौँ। जब जब ब्याङ्कमा पैसा आयो तब तब सोर्स अफ इन्कम क्रेडिट साइडमा लेख्छौँ। अब ब्याङ्कमा पैसा कति आयो? हामीले मागेको पैसा 2,40,000 हो। बाइचान्स कल्स इन एरर भयो भने त्यो पैसा आउन पाउँदैन है। सर, फेल टु पे भन्दा कल्स हो। अब यसमा चाहिँ क्वेसन नम्बर 14मा फेल टु पे चाहिँ भनेको छैन, कल्स इन एरर छैन। 2,40,000 मागेको हो भने 2,40,000 नै ब्याङ्कमा आउँछ। ल, being share first and final call money receive, बात खतम। क्वेसन सकियो। यस or no, fast comment गरौँ। बुझ्नुभयो, बुझ्नु भएन?
ल, यो बुझ्नु भएको भने म अझै अगाडि क्वेसनतिर जान्छु। रिपिट गरिदिनु त्योमा एप्लिकेसनमा नट। ल, एकछिन नयाँ क्वेसन हेरौँ अनि बुझिन्छ। ल, 15 र 16को पनि गरिदिनुहोस् प्लिज। ओके, 15 एन्ड 16। ओके, 15 नम्बरमा हेरौँ ल। ए, 15 नम्बर आयो, अब भयो तनाव सबजनालाई। 15 नम्बर हेर, तनाव छ यसमा। फेरि स्क्रिनसट गर्ने मन लाग्यो भने स्क्रिनसट गरौँ। 1 2 3 झ्याप्पै, फेरि अझै 1 2 3। ल, यसको पनि 1 2 3। ओके, ल, यसको पनि 1 2 3। ल, क्वेसन नम्बर 15मा हेर। 15 क्वेसन पढौँ, त्यसपछि त्यसको हामी उ पनि गरौँला, एकछिन र डेटा निकालौँला, त्यसपछि मात्रै सोल्युसन गरौँला। ल, लाइन टु लाइन हेर। A company issue 5000 share of Rs 100 each at a discount 10 percentage. Application 30 40 20. Application were received for 7000 share and allotted were made as under: 2000 applicants 2000 share, 4000 applicants 3000 share, 1000 applicants nil. It is resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. All money were duly received except a shareholder holding 300 share failed to pay calls money. Calls money भनेको फर्स्ट एन्ड फाइनलमा है, फर्स्ट एन्ड फाइनलमा कल्स इन एरर भएको छ। त्यसो भए फर्मेट ड्र गरौँ। Serial number, particulars, details, ल अमाउन्ट। एक नम्बरमा अन एप्लिकेसन है, एक नम्बरमा अन एप्लिकेसन, एप्लिकेसनमा ब्याङ्क एकाउन्ट डेबिट, एप्लिकेसनमा bank account debit to share application account, एप्लिकेसनमा bank account debit to share application account. अनि र डेटाहरू निकालिहालौँ। ल, र डेटाहरू यसको पहिला निकालिहालौँ है, र डेटा निकालौँ। ल, र डेटाहरू साइडमा निकालिहालौँ है। र डेटा निकाल्दाखेरि पहिलोचोटि अन एप्लिकेसन लेखौँ। अन एप्लिकेसनको रेट छ 30, अन एलटमेन्टको रेट छ 40, अन फर्स्ट एन्ड फाइनलको रेट छ 20। 40 30 70 20 90, ल 60 30 90 भयो। 100 भन्दा कम छ, डिस्काउन्ट छ। र डेटा सेकेन्ड निकालौँ। नम्बर अफ रिसिभ सेयर 7000 हो, नम्बर अफ इस्यु सेयर 5000 हो। अनि 2000लाई चाहिँ 2000 फुल दिएको छ, 4000लाई चाहिँ 3000 दिएको छ, एन्ड 1000लाई चाहिँ निल रिजेक्ट गरेको छ। ल, यति कुरा भयो। 1000लाई के गरेको छ? रिजेक्टेड गरेको छ। यति कुरा बुझे भइहाल्यो है। त्यसो भए यहाँनिर के गर्न सक्छौँ भने हामी 3 2 5000 कम्प्लिट भयो, 4 2 6 1 7000 यो पनि कम्प्लिट भयो। 7000 एप्लिकेसन आएको थियो, 5000 चाहिँ बेच्न मिल्ने हो। 2000लाई 2000 दिए, 4000लाई 3000 दिए, 1000लाई निल दिए। अनि जुन यो एक्स्ट्रा पैसा दिएको छ, 4000को पैसा दिएर हामीले 3000 दिएको छौँ, 1000को पैसा चाहिँ एलटमेन्टमा मिलाउने हो कि। यसैलाई भनिन्छ प्रोराटा। यो फुल, यो रिजेक्टेड, रिजेक्टेड। ओके, अब नम्बर अफ रिसिभ सेयर कति हो? 7000 इन्टु रेट कति छ? 30, 7 इन्टु 3 210,000, 2,10,000 being share application money received. त्यसपछि यसलाई निकाल्नेवाला इन्ट्री आउँछ। यहाँ लेखिन्छ share application account debit 2,10,000 to share capital, to share capital account, to share capital account. Share क्यापिटलमा actual number of share and actual rate राखिन्छ। एक्चुअल नम्बर अफ सेयर 5000 हो, एक्चुअल रेट चाहिँ 30 रुपियाँ हो। 5 तिया 15, 1,50,000। 2,10,000 हामीलाई चाहिँ एप्लिकेसनबाट आएको थियो। 1,50,000 चाहिँ सेटल गऱ्यो भने 60,000 एक्सेस मनी छ। यो पैसालाई अब रिफन्ड गर्ने ब्याङ्कमा, ब्याङ्क एकाउन्ट लेख्ने। ब्याङ्कमा कति पैसा दिने भने जतिको लागि हामीले सेयर बेच्न सकेका छैनौँ। सेयर बेच्न नसक्नु भनेको 1000लाई हो। 1000 इन्टु 30, यो आयो 30,000। ल, 60,000 एक्सेस थियो, 30,000को अझै काम गरिहाल्यौँ। अब कति मनी एक्सेस छ? 30,000। यो पैसालाई डाइरेक्टली एलोटमेन्टमा पठाउने प्रयास नगर्ने, लिमिट चेक गर्ने। अहिले त चाहिँ जान्छ है, अहिले चाहिँ पुरै जान्छ। म कसरी थाहा पाउँदैछु पुरै जान्छ भनेर? तपाईँले यहाँ एलोटमेन्टको रेट हेर्नु पऱ्यो, 40 रुपियाँ छ, फर्स्ट एन्ड फाइनलको कम छ। कति बेला तपाईँको एलोटमेन्टको चाहिँ कम भइदियो, एलोटमेन्टको मानौ 2 रुपियाँ भयो, फर्स्ट एन्ड फाइनलको अथवा 20 र 50 भयो, ल यस्तो भयो। यति बेला एक्सेस मनी फर्स्ट एन्ड फाइनलसम्म जान्छ। किन जान्छ भने हामी लिमिट चेक गर्छौँ। लिमिट चेक गर्ने फर्मुला हो allotted share of pro rata group, allotted share of pro rata group हो इन्टु के रेट अफ एलोटमेन्ट हो। Allotted share of pro rata group into rate of allotment गर्दाखेरि एलोटमेन्टको रेट कम भइदियो भने त लिमिट पनि कम आउँछ। लिमिट कम आयो भने कम पैसा एलोटमेन्टमा जान्छ, कम पैसा एलोटमेन्टमा गयो भने पैसा धेरै हुन्छ, धेरै हुने बेला अटोमेटिक फर्स्ट एन्ड फाइनलसम्म जान्छ। अहिले लिमिट चेक गर्नु पर्यो भने allotted share of pro rata group, pro rata group भनेको यो सेकेन्ड हो, एलोटेड सेयर भनेको 3000 हो, 3000 इन्टु 40 गर्नु पर्यो। ल 3000 इन्टु 40 गर्दाखेरि यहाँ आउँछ 1,20,000 आउँछ। हामीसित कति पैसा मात्र एक्सेस थियो? 3000, 3000 पुरै गयो। Being share application money transfer to 1 2 3 भन्ने बात खतम गर्ने। Yes or no fast chat गर, बुझियो कि बुझिएन? Yes or no fast. ल यो भएर भाइ तिमीले फेरि अब यो सुरुबाट हेर्नुपर्छ है। यो रेडमी नोटको म यो नामै नभएको चाहिँ कमेन्ट पढ्दिनँ ल, नाम राख्ने पहिला, अनि थाहा हुन्छ को हो, हाम्रो स्टुडेन्ट हो कि होइन, फी पेमेन्ट गरेको छ कि छैन, यत्तिकै फ्रीमा पढ्न आएको हो कि, सबै थाहा हुन्छ नि त नाम राख्यो भने। आज को को जोइन भइरहेको छन्? सलिना, अबि, अदिति, अमित, अमृत, भरोसा, चेतन, गुन्जा, हिरा, किरण, कौशिला, लेखराज, राहुल, प्रतीक्षा, रन्जु। रन्जु अधिकारीले बुक पायो कि पाएन? यो रिजेक्ट भएको जस्तो माने। एकछिन मलाई च्याट बक्समा च्याट गर त। रोजी, रूपा, सलिना, शशि विष्ट, यो भाइ तिमीले बुक पायो कि पाएन? फास्ट मेसेज गर। यो पनि रिजेक्ट भएको थियो, होल्ड भएको थियो धेरै दिन। हो, अब देख्यो, पाएन सर रे, पाएन सर। अब बुक पुगेको धेरै दिन भयो सायद, तपाईँको त्यहाँ चाहिँ रिजेक्टमा आउँदैछ, अब फिर्ता आउँदैछ त्यहाँ पुगेर पनि कल रिसिभ गर्नु भएन। अहिले नै एकछिनमा क्लास सकिने बेला च्याट गरिहाल्नु होला है वाट्सएपमा, हेर्नु त्यहाँ के भएको रहेछ भनेर। ल यो बुझिसक्यो भने यसको अर्को इन्ट्री बनाऊ, यो एप्लिकेसनको, अब एलोटमेन्टको बनाऊ। ल एलएफ डिआर अमाउन्ट र सिआर अमाउन्ट। ल 2 नम्बरको नाम हो अन एलोटमेन्ट। एलोटमेन्टको पैसा देऊ भन्ने हिन्ट लाइन छ है। एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हिन्ट लाइन छ। Share allotment account debit to share capital account. यसमा डिस्काउन्ट र प्रिमियम हुन्छ।
यसमा डिस्काउन्ट र प्रिमियम हुन्छ। अहिलेको क्वेसनमा डिस्काउन्ट छ कि प्रिमियम छ भनेर चेक गर्नलाई यहाँ हेर्ने। अहिलेको क्वेसनमा डिस्काउन्ट छ, डिस्काउन्ट हुने बित्तिकै एलटमेन्टको नयाँ रेट निकाल्ने, प्रिमियम भए बेला पनि निकाल्ने। नयाँ रेट कसरी निकाल्ने? टप बटम जोड्ने, 30 र 20 50, कति लेख्यो भने 100 हुँदो रहेछ, 50 लेख्यो भने 100 हुँदो रहेछ। त्यसैले एलटमेन्टको एक्चुअल रेट 50 हो। अब यो 40 काहीँ पनि काम लाग्नेवाला छैन, 50 काम लाग्छ जहाँ पनि। ल यहाँनिर चाहिँ एक्चुअल नम्बर अफ सेयर 5000 हो, एक्चुअल रेट 50 हो। 5000 इन्टु 50 हुन्छ। योमा डिस्काउन्ट छ, डिस्काउन्टको साइड डेबिट हो, डिस्काउन्ट एकाउन्ट डेबिट, डिस्काउन्टको साइड डेबिट हो है। डिस्काउन्ट कति रुपियाँ छ? 10 रुपियाँ छ। 5000 इन्टु 10 गर्ने यता, अनि यहाँनिर 5000 इन्टु 50 गर्दाखेरि 5 इन्टु 5 25, 2,50,000 आउँछ। यहाँनिर चाहिँ 50,000 आउँछ 5000 इन्टु 10 गर्दाखेरि। यहाँ कति आउला त? 2 लाख आउला मजाले। ल 2,50,000बाट 50,000 घटायो भने 2 लाख आउँछ। यहाँनिर being share allotment money made due, अब पैसा रिसिभ भयो, ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट। जब जब ब्याङ्कमा पैसा आयो तब तब सोर्स अफ इन्कम क्रेडिट साइडमा लेख्नुपर्छ, टु सेयर एलटमेन्ट एकाउन्ट भन्ने। यहाँ लेख्ने being share application money receive भन्ने। अब हामीले मागेको पैसा कति हो त? अब फर्मुला, क्यालकुलेटर अनि त्यहाँ चाहिँ रुलहरू केही पनि चाहिएन। यहाँ क्लास लिइसकेपछि के चाहिएन, तपाईँहरूको अरू ठाउँमा पढ्यो भने चाहिँ चाहिन्छ। के नै फर्स्ट लाइनमा कति पैसा त्यति हेर्ने। ल डिस्काउन्ट होस् चाहे प्रिमियम होस्, जहिले पनि भनेको छु डिस्काउन्ट प्रिमियम जेसुकै भए पनि पहिलो लाइनमा जति पैसा छ त्यति हामीले मागेको उसलाई। पहिलो लाइनमा कति पैसा छ? 2 लाख रुपियाँ छ। 2 लाख रुपियाँ हामीले उसलाई मागेको हो, तर उसले एप्लिकेसनमा कति रुपियाँ एडभान्स दिएको छ भनेर यहाँ हेरिन्छ। हेर है, एप्लिकेसनमा कति रुपियाँ एडभान्स दिएको छ, यहाँ एप्लिकेसनबाट एलटमेन्टमा 30,000 रुपियाँ एडभान्स पठाएको छ भने त्यो 30,000 दिनेवाला छैन। अब त्यसो भए कति मात्रै दिने हो? 1,70,000, 1,70,000 एडभान्स दिने हुन्। सक्यो, यति नै हो। बुझियो कि बुझिएन? Yes or no? Yes or no? यो 15 नम्बरको हो नि। हो, 30,000 चाहिँ घटाउने है, 30,000 घटाउने त्यहाँ। ल मिस्टेक होला बुकमा, त्यो घटाइहाल्ने। एलटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हुन्छ है। हो, एलटमेन्टमा चाहिँ हिन्ट लाइन, यो भाइले स्टोरी सुनेको छैन सायद, एलटमेन्टमा नबुझ्ने। यो स्टोरी बिना यो हुने नै होइन। तपाईँले जबसम्म मैले यसको स्टोरी कथा सुनाएको छु, जुन कथा स्टोरी त्यो सुन्न सक्नु भएन, त्यो पुरै भिडियो हेर्नु भएन भने यो आउनेवाला छैन। आजैबाट जोइन हो भने यो आउने होइन, बेकार हो। किनभने तपाईँले पुरानो भिडियो चाहिँ हेर्नुपर्छ। ल Sir, but how to check the excess money first and final कलमा जान्छ भनेर कसो? फर्स्ट एन्ड फाइनलमा जान्छ कि जाँदैन भनेर एउटा कुरा अहिले भर्खरै मैले भनेको थिएँ 1 मिनट अगाडि। फर्स्ट एन्ड फाइनलमा जाने कन्डिसन हेर, उसरी थाहा हुँदैन। म एज अ टिचर मैले तपाईँहरूलाई बताइदिएँ, स्टुडेन्टलाई थाहा हुँदैन। यो स्टुडेन्टलाई किन थाहा हुँदैन भने अलिकति क्रिटिकल छ। यहाँ हेर, जति बेला अन एप्लिकेसन मानव 20 छ, अन एलटमेन्ट पनि 20 छ, अन फर्स्ट एन्ड फाइनल 60 रुपियाँ छ। अब एलटमेन्टको रेट कम छ, फर्स्ट एन्ड फाइनलको बढी छ। अब हामी लिमिट निकाल्छौँ नि त, लिमिट निकाल्छौँ। लिमिट निकाल्ने फर्मुला के हो? Allotted share of pro rata group, allotted share of pro rata group, pro rata group into rate of allotment हो। यो फर्मुला हो।
अब allotted share of pro rata group यहाँसम्म त ठिक छ, त जति बेला रेट अफ एलोटमेन्ट लगाउँछौँ नि हामी, त्यति बेला त यो रेट लाग्ने हो। यो रेट फर्स्ट एन्ड फाइनलभन्दा कम छ भने यसको लिमिट पनि कम आउँछ। लिमिट कम आयो भने पैसा बढी हुन्छ, पैसा बढी हुने बित्तिकै फर्स्ट एन्ड फाइनलसम्म पैसा जान्छ। यो कुरा विचार गरौँ ल। यो क्वेसन बुझिसकेपछि अब यसको 2000 2 लाख कसरी आयो? अब यसरी आयो यी 2 लाख। यो बुझिने होइन कि भाइ, यो तिमीले चाहिँ स्टोरी सुनेका छैनौ, बिना स्टोरी यो हुने होइन। अब जति हुन्छ त्यति क्याप्चर गर्दै गर, भिडियोबाट कभर गरौँला। अब यसको बनाऊ फर्स्ट एन्ड फाइनल कल है। ल, serial number particular LF DR amount and CR amount. अब एलोटमेन्टको कल इन्ट्री हो नि त। 3 नम्बरमा अन फर्स्ट एन्ड फाइनल हो, फर्स्ट एन्ड फाइनलको कल इन्ट्री हो। कल गरेको कुरा सोच्ने। अब हाम्रो कम्पनीको साइडबाट रिसेप्सनबाट एउटा व्यक्तिले सेयर होल्डरहरूलाई पब्लिकलाई कल गरेको थियो, कल गरेर भनेको थियो, के भनेको थियो? फर्स्ट एन्ड फाइनलको पैसा देऊ। यो हिन्ट लाइन हो कि यो याद गर्ने रट्ने। फर्स्ट एन्ड फाइनलको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भनेर भनेको थियो। सेयर फर्स्ट एन्ड फाइनलको पैसा देऊ, एकाउन्ट डेबिट टु के गर्नु छ? सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, टु सेयर क्यापिटल एकाउन्ट। यो एउटा यस्तो सोझोवाला इन्ट्री हो, सोझो इन्ट्री, यसको नाम सोझो इन्ट्री हो। जतिसुकै क्वेसन हार्ड भयो भने यो यस्तै हुन्छ। Actual number of share into actual rate राख्ने यहाँनिर। एक्चुअल नम्बर अफ सेयर कति हो यो क्वेसनको लागि? यही क्वेसन हो। एक्चुअल नम्बर अफ सेयर कति हो? 5000। एक्चुअल रेट कति हो? 20। 5000 इन्टु 20 हुनेछ। ल, यहाँ होला 5000 इन्टु 20, 1 लाख। यहाँ पैसा आयो 1 लाख, यहाँ पनि कति आउला? 1 lakh. Being share first and final call money made due. अब पैसा रिसिभ हुने पालो आउँछ। पैसा रिसिभ कहाँ हुन्छ? गोजीमा कि सिरानीमा कि बाटोमा? सुरुको दिन नै भनेको थिएँ, स्टोरीमा मेन पोइन्ट्सहरूमा राखिदिएको थिएँ, अल ट्रान्जेक्सन are online. सबै ट्रान्जेक्सनहरू अनलाइन हुन्छ है, अनलाइन हुन्छ, सबै ट्रान्जेक्सनहरू अनलाइन हुन्छ। सो ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट टु, जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ तब तब आम्दानीको स्रोत, सोर्स अफ इन्कम, कुन किस्ताको पैसा हो, कहाँदेखि आएको हो यो पैसा पनि लेख्नुपर्ने हुन्छ। पैसा फर्स्ट एन्ड फाइनलको, so share first and final call account भन्ने छौँ। कल्स इन एरियर यहीँ होला, लास्ट लास्ट लाइनतिर 300 share fail to pay calls money भनेको छ नि, ऊ 300 किता पैसा तिर्न सकेन उसले। 300 किताहरूले एउटा मालिक छ जसले त 300 किता होल्ड गरेर राखेको छ, नम्बर अफ सेयर 300 छ, त्यो व्यक्तिले पैसा तिर्न सकेन। 300 नम्बर अफ सेयर हुने व्यक्तिले कति रुपियाँ तिर्न सकेन? फर्स्ट एन्ड फाइनलको 20 रुपियाँ तिर्न सकेन। सजिलो बात खतम। फर्स्ट एन्ड फाइनलको 20 रुपियाँ तिर्न सकेन भने कति किता भएकोले 300। अब कल्स इन एरियरको साइड डेबिट, कल्स इन एडभान्सको साइड क्रेडिट। हेर, हामीले मागेको पैसा कति हो? पहिलो लाइनको मागेको पैसा 1 लाख रुपियाँ हो। अब 1 लाख रुपियाँ उसले पठाउँदैन, 1 लाख रुपियाँ उसले पठाउँदैन, केही पैसा कल्स इन एरियर हुन्छ। यहाँ हेर है, calls in arrear account debit भन्ने कति किता? 300 किता। रेट कति हो फर्स्ट एन्ड फाइनलको? 20 रुपियाँ रेट हो, इन्टु 20, 3 दुना 6000 रुपियाँ उसले तिर्न सक्ने होइन। 1 लाख मध्ये 6000 आउने होइन, 1 लाख मध्ये 6000 आएन भने 94,000 आउने हो, यहाँ 1 लाख नै हुन्छ। Being share first and final call money receive भन्ने बात खतम, यति नै हो। ल, यो बुझ्न सक्नुभयो कि भएन? Yes or no? Yes or no? ल स्क्रिनसट गर ल।
ल यो क्वेसन है, क्वेसन नम्बर 15 हो यो। ल यो 16 नम्बरको एक्सप्लेन गर्छु, यसको स्क्रिनसट गर। 1 2 3 झ्याप्पै 1, 1 2 3 2, 1 2 3 स्क्रिनसट है फास्ट 3। ल क्वेसन नम्बर 1 2 यसलाई पनि छ बाँकी फर्स्ट एन्ड फाइनलको 3। ल क्वेसन स्क्रिनसट गरेर फोनको ग्यालरीमा सीमित नहोस्, इक्जाम सकिन्छ 20 गतेको साँझ तपाईँले चाहिँ यी स्क्रिनसट गरिएका चाहिँ फोटोहरू डिलिट गर्नुहुन्छ। एकचोटि डिलिट अप्सन थिच्नुभन्दा अगाडि, कन्फर्म गर्नुभन्दा अगाडि याद गरौँला यो क्लासलाई। हो, ती ग्यालरीमै सीमित नहोस्, यो तपाईँको कपीमा चाहिँ कपी हुनु पर्यो है। ल रिकर्डेड भिडियो, आज यो भिडियो अहिले एकछिनमा आइहाल्छ, यहाँ त्यहाँदेखि हेर्नु होला। क्वेसन नम्बर 15 एक्सप्लेन गरिदिन्छु। ल हेर भाइ हेर फटाफट। 15 नम्बरमा a company limited 5000 share of RS 100 is at discount भनेको छ। एप्लिकेसनको र डेटाहरू निकालौँ है, यहाँ हेर र डेटा अन एप्लिकेसन कति 30 रुपियाँ, अन एलटमेन्ट 40 रुपियाँ, अन फर्स्ट एन्ड फाइनल कति रुपियाँ 20 रुपियाँ, 40 30 70 20 90। यसमा डिस्काउन्ट छ, डिस्काउन्ट हुने बेला यसको नयाँ रेट निकाल्ने, नयाँ रेट निकाल्ने तरिका टप र बटम जोड्ने, 30 र 20 50, टप बटम जोड्ने, कति लेख्यो भने 100 पुग्छ, 50 लेख्यो भने 100 पुग्छ। अब यो 40को काम कहीँ पनि हुँदैन, 50को काम हुन्छ। अनि र डेटा नम्बर सेकेन्ड निकाल्ने, र डेटा नम्बर सेकेन्ड निकाल्दाखेरि यसरी यहाँ हेर, ए 15को भएको हो, 15को त भर्खरै भएको हो, को चाहिँ हो रे? ए 16 भने हो, सरी ल, 16को एक्सप्लेन बुक अगाडि राखिहाल्ने है। ल यो one of the best book हो, जुन मार्केटमा तपाईँले किन्न खोज्यो भने पनि कसैले पाउनेवाला छैन। यो आज मात्रै होइन, अब यो वर्षौँ वर्ष जबसम्म हाम्रो टिमले पढाइरहेको हुन्छ कहिले पनि यसलाई बेच्नेवाला छैन। पहिलो वर्ष हो, त्यसैले धेरै हल्ला हुन पाएन, अर्को वर्षबाट सबले थाहा पाउनेछन्। Not for sale, हाम्रो क्लास लियो भने मात्रै यो पाइन्छ। यो अगाडि राखेरै पढ्नु होला है, ग्यारेन्टी छ, यो पालिको पुरै दावा छ, एउटा क्वेसन बाहिर जाँदैन। 16 नम्बरमा a company limited invited application for 10,000 share भनेको छ। इन्भाइट गरेको चाहिँ 10,000 सेयर हो र र डेटा नम्बर फर्स्ट निकाल्दाखेरि अन एप्लिकेसनमा 30, अन एलटमेन्टमा 50, अन फर्स्ट एन्ड फाइनलमा 30, यो सबै जोड्ने हो। 30 30 60 50 110 आयो। 100को सेयर 110मा जाँदैछ, प्रिमियम हो। यसको नयाँ रेट निकाल्ने, कसरी निकाल्ने? टप बटम जोड्ने, 30 र 30 60, कति लेख्यो भने 100 हुन्छ 40। अब यसको काम हुँदैन, कसको काम हुन्छ? 40को। त्यसपछि application were receive 12,000 share. ल नम्बर अफ रिसिभ सेयर 12,000 हो, यो र data number second. Number of issue share कति हो? 10,000 हो। सेयर वेल एलोटेड, यहाँ हेर है, application were receive for 12,000 share, share well allotted on pro rata basis, excess application money utilize toward some given allotment. केही भने होइन, यही हो, बाँडफाँड पनि यही हो। 12,000लाई 10,000 दियो, बात खतम। कसैलाई रिजेक्ट पनि गरे छैन, निल पनि गरे छैन, जति एप्लिकेसन आयो 10,000 दिइदियो, बात खतम। एउटा मात्रै ग्रुप बन्यो, यो हो pro rata group. All calls were duly receive except all share holder. First and final कलमा 400 किता कल्स इन एरर भएको छ है। फर्स्ट एन्ड फाइनल कलमा 400 किता कल्स इन एरर भएको छ फर्स्ट एन्ड फाइनलमा। अब एउटा कुरा सुन है, कल्स इन एरर हुन सक्ने भनेको एलटमेन्टमा पनि हुनसक्छ, फर्स्ट एन्ड फाइनलमा पनि हुनसक्छ, तर आज भोलि मात्रै प्र्याक्टिस गर्दाखेरि मात्रै, इक्जाममा फर्स्ट एन्ड फाइनलमा कल्स इन एडभान्स चाहिँ आउन सक्ला, कल्स इन एडभान्स आउन सक्ला एलटमेन्टमा, फर्स्ट एन्ड फाइनलमा हुँदै हुँदैन, आउँदै आउँदैन, सक्यो, बात खतम। हाम्रो बुक कहिले आउने? बुक नआएकोले अफिसको नम्बरमा डाइरेक्टली मेसेज गर्ने, अहिले अपडेट लिने। दुई तिनजनाको मात्रै बुक डेलिभरी त्यहाँ बाँकी छ, बाँकी सबैको भइसक्यो। ल बुझियो कुराकानी, 15 नम्बर पनि बुझियो। ओके, 16 नम्बर 17 नम्बर गर्दै अगाडि बढ्नु होला। आजलाई हामी यति गर्दाखेरि पनि भइहाल्यो। ल कुनै डाउटहरू भए, कुनै कुराहरू सोध्नु भए तपाईँ बोल्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। ल फास्ट। बुक सबैलाई भइसकेको छ। ल बुक सबैलाई भइसकेको छ, एक दुईजनालाई बाँकी छ, त्यो 2-3 दिनभित्र, अझै 2 दिनभित्र पुग्छ। हामीले हिजो सेन्ड गरेका थियौँ, हामीले सबैलाई सेन्ड गरिसकेका छौँ, पुग्ने काम मात्रै बाँकी होला एक दुईजनालाई। ओके, आजलाई यति, भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन अनि रात शुभ बितोस्। हामीले तपाईँलाई रेकर्डेड भिडियो अहिले नै राखिदिइरहेको छौँ, अहिले नै रेकर्डेड भिडियो आएर मात्रै आज म घर जान्छु। ढिलो जोइन भए धेरै बुझियो, thank you. Okay, ल, ओके, ल आजलाई यति, भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन रात शुभ बितोस्। हस्।